साथीहरू, पुराना पार्टीका नेताहरूले जनतालाई कतिसम्म हेप्छन् भन्ने यो भिडियोमा बताउँछ है साथीहरू। यो भिडियो सक्दो सेयर गर्नुहोला। यो भिडियोमा सुन्न सक्नुहुन्छ माओवादीका नेताले जनतासँग कसरी कुरा गरेका छन् भन्ने कुरो। के तिनीहरूलाई भोट हामीले दिने अनि तिनीहरूले काम पनि नगर्ने अनि काम गरेनौ भनेर हामीले भन्न पनि नपाउने? साथीहरू, एकैछिन यो भिडियो सुनौ।
तपाईँले पार्टीलाई हेपिया हो कि तपाईँले?
पार्टीले जनतालाई हेपिया हो, के कुरा गर्नु भएको छ यार? जनतालाई हेपिया पार्टीले।
यत्रो बोल्ने तपाईँको अधिकार कुन पार्टीले कुनले ल्याएको थाहा छ तपाईँलाई?
त अहिले बोल्न किन दिएन त?
अधिकार कसले दिएको?
अहिले बोल्न किन दिएन?
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन थियो भने तपाईँहरूले यसरी बोल्न पाउँथ्यो?
अहिले बोल्न किन दिएन? सङ्घीय गणतन्त्रको कुरा नगर्नुहोस्।
होइन, तपाईँ किन त्यो गणतन्त्रमा टेकेर बोल्ने अनि गणतन्त्र कुरा नगर्ने भन्न मिल्छ?
अहिले मलाई बोल्न किन दिएन? सुन्नुहोस्, यो हामी मानव सुन्नु, मेरो कुरा पनि सुन्नुहोस्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? होइन,
मानव जीवनमा 100वटा गुण गर्दाखेरि त मान्छेले भनेपछि गुण एउटा बैगुण भयो भने भुल त भनेपछि यसमा त यहाँ 50% गुण छ
तिमीलाई कसले परिचालन गर्यो यो भन यहाँ।
यहाँ सुन्नुहोस् न,
मलाई कसैले परिचालक
अब
यहाँ सुन्नुहोस् न, यस्तो
छैन,
यसबाट हामीले बुझ्नु
होइन।
40,000 रुपियाँ स्यालेरी त्यागेर आएको मान्छे म भोट हाल्नको लागि।
यहाँ सुन्नुहोस् न,
पर्छ।